नमस्कार। विज्ञान र प्रविधि सम्बन्धी रोचक रोचक जानकारी दिने यस कार्यक्रमको नाम हो विज्ञानको बुद्धि प्रविधिको प्रगति र म हुँ प्रस्तुतकर्ता सुशील गौतम। विज्ञानको बुद्धि प्रविधिको प्रगति कार्यक्रममा आजको पालो छ हाईड्रो पावर अर्थात् जलविद्युतको।
कार्यक्रम विज्ञानको बुद्धि प्रविधिको प्रगति।
अहिले तपाईँ यो भिडियो हेरिरहनु भएको छ, कम्प्युटर, टिभी अथवा मोबाइलमा हेरिरहनु भएको होला। त्यसलाई चलाउन अथवा चार्ज गर्न बिजुली कहाँबाट आएको होला एकचोटि अनुमान गर्नुहोस् त। यदि तपाईँ नेपालमै बसेर यो भिडियो हेरिरहनु भएको छ भने तपाईँले प्रयोग गरेको बिजुली जलविद्युत परियोजनाबाटै आएको हुन सक्ने सम्भावना प्रबल छ। बिजुली कति महत्त्वपूर्ण छ आफै विचार गर्नुहोस्। सर्टमा इस्त्री लगाउनु पर्यो बिजुली, टिभी हेर्नु पर्यो बिजुली, मोबाइल चार्ज गर्नु पर्यो बिजुली, पानी तताउनु पर्यो बिजुली, चिस्याउनु पर्यो फेरि बिजुली। अचेल त सवारी साधन पनि बिजुलीबाटै चल्ने आइसकेका छन्। बिजुली हाम्रो निम्ति कति महत्त्वपूर्ण छ भनिरहनु आवश्यक छैन। नेपालमा प्रयोग भएका बिजुली मुख्यतः जलविद्युत हो। नेपाल जलस्रोतको लागि निकै धनी देश हो। नेपालमा रहेका कैयौँ नदी नालाबाट विद्युत निकाल्न सकिन्छ। नेपालको जलविद्युत क्षमताको सन्दर्भमा फरक फरक तथ्याङ्क सार्वजनिक भएका छन्। कहीँ 40,000 मेगावाट क्षमता देखाइएको छ भने कतै 85,000 मेगावाट देखिएको छ। इन्टरनेसनल हाइड्रो पावर एसोसिएसनले नेपालको जलविद्युत क्षमता 1 गिगावाट भनेको छ। 1 गिगावाट भनेको 1 लाख मेगावाट हो। जलविद्युत एकदमै ठुलो सम्पत्ति हो, यसमा दुई मत छैन। जलविद्युतका अन्य प्राविधिक विषयमा चर्चा गर्नु अगाडि खासमा बिजुली कसरी निकालिन्छ बुझौँ है त। बिजुलीको उत्पादनको विषयमा कुरा गर्दा सम्झिनै पर्ने एउटा नाम हो माइकल फराडे। सन् 1830 ताका बेलायती वैज्ञानिक माइकल फराडेले जेलिएको तामाको तारको बीचमा चुम्बक घुमाउँदा चुम्बकले इलेक्ट्रोन छोड्ने र त्यो इलेक्ट्रोनको धारलाई प्रयोग गरेर यन्त्र चलाउन सकिने कुरा पत्ता लगाए। उनले पत्ता लगाएको नियमलाई फाराडेको नियम भनिन्छ, जुन अझै पनि विद्युत उत्पादनको क्षेत्रमा प्रयोग हुन्छ। विद्युत उत्पादनको लागि सबैभन्दा महत्त्वपूर्ण यन्त्र हो अल्टरनेटर। अल्टरनेटर त्यस्तो यन्त्र हो जसले यान्त्रिक शक्तिलाई विद्युतीय शक्तिमा रूपान्तरण गर्छ। अल्टरनेटरभित्र दुईवटा महत्त्वपूर्ण पूर्जा हुने गर्छन्। एउटाको नाम हो रोटर र अर्कोको नाम हो स्टेटर। रोटर डाइरेक्ट करेन्ट प्रवाह हुन साथ चुम्बकीय विद्युत पैदा गर्छ भने स्टेटर भनेको विद्युत सुचालक तारहरू जेलेर राखिएको हुन्छ। जसै सँगै जोडेर राखिएको सानो यन्त्रबाट डिसी करेन्ट प्रवाह हुन्छ, रोटरमा चुम्बकीय गुण पैदा हुन्छ। चुम्बकीय गुण पैदा भएको रोटरलाई घुमाउँदा वरिपरि जेलिएर रहेका तारहरूले चुम्बकीय रेखा काट्छन् र उक्त तारमा विद्युत पैदा हुन थाल्दछ। यसरी चुम्बकीय गुण र सुचालक तारको सहायताले विद्युत उत्पादन हुन्छ। यो त भयो अल्टरनेटरबाट विद्युत निकाल्ने तरिका। यही प्रविधि प्रयोग गरेर जलविद्युत दुई किसिमले निकालिन्छ। एउटा बगिरहेको नदीबाट रन अफ रिभर र अर्को पानी जमाएर अर्थात् ड्याम बनाएर। रन अफ रिभर अर्थात् बगिरहेको नदीमा आधारित रहेर जलविद्युत उत्पादन गर्दा बगिरहेको नदीमाथि विद्युत उत्पादन गर्ने अल्टरनेटर जडान गरिन्छ। अल्टरनेटरको रोटरलाई टर्बाइनमा जोडिएको हुन्छ। उक्त टर्बाइन बगिरहेको पानीको स्पर्शमा ल्याइन्छ। जब पानीको वेगले टर्बाइन घुमाउँछ, टर्बाइनसँग जोडिएको रोटर पनि घुम्न थाल्छ। जति वेगले नदी बहेको छ उति नै वेगले रोटर घुम्छ र घुमिरहेको रोटरमा पैदा भएको चुम्बकीय गुण वरिपरि जेलिएर राखिएको तार हुँदै घर घरसम्म पुर्याइन्छ। ड्याम बनाएर गरिने विद्युत उत्पादन पनि करिब करिब रन अफ रिभर जस्तै हो, तर यो अलि धेरै खर्चिलो हुनुको साथै ठुलो क्षमताको हुने गर्दछ। नेपालमा विशेष गरी दुई अग्ला अग्ला पहाडको बीचको भागमा पानी जमाउन बाँध बनाइन्छ। बगेर आएको नदी त्यही बाँधमा जम्मा हुन्छ र पानी जम्मा हुँदै गएपछि ठुलो तालको रूप लिन्छ। तालको एउटा भागबाट सुरुङ बनाएर निकै तीव्र वेगका साथ पानीको प्रवाह तल्लो भागमा बनाइएको पावर स्टेसनमा लगिन्छ। पानीको धारसँग ठिक्क मिल्ने गरी अल्टरनेटर जोडिएको हुन्छ। जब पानीको वेगले टर्बाइनलाई हान्छ, टर्बाइन घुम्न थाल्दछ। टर्बाइनमा जोडिएको रोटर पनि तीव्र गतिमा घुम्छ र विद्युत उत्पादन हुन्छ। यसरी बगिरहेको पानीमा हुने यान्त्रिक शक्तिलाई अल्टरनेटरको सहयोगमा बिजुलीमा परिणत गरी हाम्रो घर घरमा वितरण हुन्छ। हाल नेपालमा 1000 मेगावाट विद्युत उत्पादन हुँदै आएको छ। नेपालको पहिलो जलविद्युत फर्पिङ जलविद्युत आयोजना हो। यस आयोजनाको क्षमता केवल 500 किलोवाटको थियो भने नेपालको हाल सबैभन्दा ठुलो जलविद्युत आयोजना काली गण्डकी ए जलविद्युत परियोजना हो, जुन 144 मेगावाटको छ।
कार्यक्रम विज्ञानको बुद्धि प्रविधिको प्रगति।
संसारको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो त थाहा छ तपाईँलाई? छ भने तल कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। त कस्तो लाग्यो आजको कार्यक्रम? तपाईँको सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। फेरि फेरि विज्ञान र प्रविधि सम्बन्धी रोचक जानकारी लिएर उपस्थित हुने नै छु। म सुशील गौतमलाई बिदा दिनुहोस्। अर्को कार्यक्रमसम्मको लागि नमस्कार।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।